मेरो चाहिँ शौचालय पनि छैन, केही छैन, अनि सफा केही छैन। अनि त्यही भएर अनि निर्माणको लागि महिला समूहको भवन को लागि चाहिँ शौचालय र सरसफाइ सामग्री चाहियो। अनि त्यहाँ भुइँमा ऊ भएर प्लास्टरको लागि चाहियो।
भवन
प्लास्टरको लागि त्यो बलुवा सिमेन्ट सबै चाहियो नि।
सुरुमा हामी अब गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्षज्यूको कुरा सुन्नेछौँ। उहाँ यो जनप्रतिनिधि दोस्रो कालको कार्यकालको जनप्रतिनिधि हुनुहुन्छ। उहाँ पहिलो कार्यकालमा 5 वर्ष बिताएर फेरि 5 वर्ष कार्यकालको लागि फेरि निर्वाचित हुनुभएको छ। पहिलो वर्ष बिताइसक्नु भएको छ। उहाँको अनुभवले धेरै कामहरू प्रभावकारी रूपमा अगाडि बढिरहेका छन्, कामहरू भइरहेका छन्। थप उहाँले अब आउने 4 वर्ष पनि नागरिकको अपेक्षा अनुसार काम गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ, तपाईँहरूको पनि अपेक्षा छ। यसर्थ यो हालसम्म यो दोस्रो कार्यकालको यो 1 वर्षको अवधिमा गाउँपालिकामा उहाँ निर्वाचित भइसकेपछि कामहरूको बारेमा जानकारी दिँदै यो कार्यक्रमलाई पनि सम्बोधन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि घ्याङलेख गाउँपालिकाका अध्यक्ष जगतबहादुर भलान्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वार्ड नम्बर 3 का सार्वजनिक सुनुवाई कार्यक्रमको लागि आज यहाँ हामी उपस्थित भएछ। आज यो कार्यक्रम सुनुवाई कार्यक्रम किन गरेको त? सुनुवाई कार्यक्रममा तपाईँको चाहिँ यहाँ हामी किन उपस्थित भयो त भन्ने विषयवस्तुमा हिजो वडाबाट पनि तपाईँको चाहिँ यो वडामा बाटोको विषयमा भनौँ, सिँचाइको विषयमा भनौँ, बत्तीको विषयमा भनौँ, गाउँपालिका र तपाईँको चाहिँ वडाले गरेको कामहरू तपाईँहरूलाई यहाँ 1 किलोमिटर काम गरेर धेरै पैसा थिए कि हिँडेमिने भएको छ कि भन्ने तपाईँहरूकोसँग तपाईँको चाहिँ कुनै सोचेको होला। तर यो कामलाई यति पैसा भनेर आखिर तपाईँको चाहिँ हाम्रो प्रस्तुति तपाईँको चाहिँ गरिदिएको हुनाले म वडा सचिवजीलाई पनि तपाईँको धन्यवाद दिन चाहन्छु। त्यस कारणले तपाईँहरूले के सोचिदिनु पर्यो, के बुझिदिनु पर्यो भने यो काम गर्यो तपाईँको चाहिँ यहाँ एउटा भनौँ एउटा तपाईँको चाहिँ भवन बनायो, त्यो भवन तपाईँको चाहिँ 1 लाखको थियो कि 1 करोडको थियो। तपाईँहरूले यो योजनाहरू तपाईँको चाहिँ यो बाटोको भनौँ, भवनको भनौँ, यो कुराहरू चाहिँ तपाईँहरूले पनि प्रष्ट बुझोस् भनेर नै आज तपाईँको यो कार्यक्रम तपाईँहरूको अगाडि सुनाइ गरेर तपाईँहरूले पनि तपाईँहरू सुनिदियोस्। भोलि तपाईँहरूले पनि तपाईँको चाहिँ कसैले उत्तर दिँदाखेरि यसको बजेट यति रहेछ, यतिमा गरेको काम रहेछ, यो आज 100मा 100 नै काम गरियो, तर काम गरेर तपाईँको चाहिँ 25 गरेर 100 चाहिँ खाएको त होइन रहेछ भन्ने कुराहरू पनि तपाईँले बुझोस् भनेर यो कुरो गरेको। त्यस कारणले यहाँ 3 नम्बर वडामा जुनसुकै कामहरू पर्दा तर तपाईँको चाहिँ बाटोको कुरा गरौँ, बत्तीको कुरा गरौँ, सिँचाइको कुरा गरौँ, यो वडामा काम गर्दा गरेको काम चाहिँ उपलब्धि कसलाई हुने त भन्दाखेरि यही वडाको आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हुने काम हो। त्यस कारणले आज हामीले तपाईँहरूले जुनसुकै काम गर्दाखेरि बाउ किन नहोस्, छोरो किन नहोस्, सम्झिके किन नहोस्, तर उपभोक्ता तपाईँको चाहिँ अध्यक्ष भइसकेपछि, उपभोक्ता समिति भइसकेपछि काम राम्ररी गर्नुहोस्, काम तपाईँको चाहिँ योजना अनुसारको काम पुरो गरिदिनुहोस्, सबैले भन्नुपर्छ। तर त्यो काम त तपाईँको चाहे तपाईँको पचभेमा गरेको होस्, चाहे तपाईँको चाहिँ लाप्चेमा गरेको होस्, चाहे तपाईँको चाहिँ टेकनपुरमा गरेको होस्, तर यो अधिकार तपाईँको चाहिँ हामी 3 नम्बर वडाको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैको अधिकार उति नै हो। तपाईँहरूले त्यसलाई हेरेर खबरदारी दिन सक्नुहुन्छ। त्यही कुरा तपाईँहरूले बुझ्नु पर्यो, त्यो कुरो तपाईँहरूले सोच्नु पर्यो। आज हामीले जुन बजेट कति हो तपाईँको चाहिँ कुन कुन बाटोलाई कति कति भन्ने कुरो त तपाईँहरूले थाहा पाइसकेको छ, सुनाइसकेको छ। मलाई लाग्छ काम गरेको उपभोक्ताहरूले 3 नम्बर।
नम्बरमा काम गर्ने उपभोक्ताहरूले, 3 नम्बर वडाको तपाईँको चाहिँ जनप्रतिनिधि साथीहरूले, हाम्रो तपाईँ 3 नम्बरको वडा अध्यक्षज्यूले, किनभने तोकेको अनुसारको काम गरेको रहेछ, सबैको चित्त बुझेको रहेछ भन्ने म ठान्दछु। किनभने सबैको चित्त त बुझेको रहेछ नि त। त्यस कारणले हामी जनप्रतिनिधि भन्ने कुरो तपाईँहरूभन्दा ठुलो हामी जनप्रतिनिधि होइन। हामी तपाईँहरूको काम गर्नलाई आएको हो, तपाईँहरूले आराको काम गर्नु आएको हो। त्यस कारणले हामी तपाईँ जनप्रतिनिधि भन्ने चाहिँ सेवक हो। त्यस कारणले तपाईँहरूले मलाई दोहोऱ्याएर पनि तपाईँको चाहिँ सेवा गर्नुको लागि, दोहोऱ्याएर तपाईँहरूले तपाईँको चाहिँ यो ठाउँमा काम गर्नुको लागि तपाईँहरूले जुन मलाई दोहोऱ्याएर तपाईँहरूले दिनुभयो, दोहोऱ्याएर तपाईँहरूले ल्याउनु भयो, म यसमा तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना पनि दिन चाहन्छु। त्यस कारणले आज हामीले गाउँपालिकाले गर्दाखेरि हामी तपाईँको चाहिँ पहिला प्रथम तपाईँको बत्ती, बाटो, भवन निर्माणको कुरोमा हामी लागेको हुन्छ। तर जनतालाई कुनै कोप्चोमा तपाईँको चाहिँ आवश्यकता अनुसारले तरकारीको तपाईँको चाहिँ टनेला बाँड्ने कुरो विषय भयो, बाख्रा बाँड्ने विषयको कुरा भयो, यो चाहिँ तपाईँको चाहिँ कुनै सहकारी अथवा हेपर भनौँ, त्यसरी तपाईँको चाहिँ हामीले तपाईँको काम गर्नु, उहाँहरूले पनि काम तपाईँको चाहिँ कुनै कोप्चोमा पुर्याओस् भनेर हामीले तपाईँको अगाडि बढेका छौँ। होइन भने हामी पैसा दिएर तपाईँको उनीहरूलाई काम दिने कुरो होइन, उनीहरूले गरेको काम पनि हामी सँगसँगै आओस् भनेर गरेको हो। तर म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने मेरो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडाको सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ। तपाईँहरू वडाको सदस्य भए तापनि, कार्यपालिका सदस्य भए तापनि, वडा अध्यक्ष भए तापनि, अध्यक्ष उपाध्यक्ष भए तापनि हामी सेवक हो। हामी सबैजनाले त्यो ठान्नुपर्छ, ठानेर हामीले काम गर्नुपर्छ। हामी चुनावमा त भोट मागेर तपाईँको चाहिँ किन आयो त भन्दाखेरि हामीले ल्याएर तपाईँको चाहिँ दिने हो, हामीले मागेर ल्याएर पनि तपाईँको चाहिँ हामीले सञ्चालन गर्ने हो। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जुनसुकै यो ठाउँमा अथवा तपाईँको चाहिँ हेपरले भनौँ, अरू कुनै संस्थाहरूले भनौँ, तरकारीको विषयमा तपाईँले ढडेलो बाँड्ने विषयमा भनौँ, हामीले तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ बिरुवा रोप्नुको लागि विषयमा भनौँ, तर हामी सदस्यज्यू, अध्यक्षज्यू, वडा अध्यक्षज्यू हामीले लिने होइन, हामीले त दिने हो, हामीले दिनुपर्छ। त्यस कारणले म केही कुराहरू तपाईँको चाहिँ मैले के सोचेको छु भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहाँ अस्ति बाख्रा पनि वितरण भयो, बाख्रा वितरण भयो, तर अलिकति कम्प्लेनहरू आइरहेको छ। यो कुरो तपाईँको कतिसम्मको सत्यता हो। त्यस कारणले अध्यक्षज्यू, तपाईँको वडा सदस्यज्यूहरूलाई म एउटा अनुरोध के गर्छु भने जो मान्छे तपाईँको चाहिँ त्यसको घरमा कर्मचारी छ, तर कर्मचारीलाई दिनु स्वाभाविक होइन। जो मान्छे जनप्रतिनिधि छ त्यो जनप्रतिनिधिले दिनु त्यो स्वाभाविक होइन। जनप्रतिनिधि भन्नु त मान्छेले अरू ठाउँबाट ल्याएर जनतालाई दिने हो कि, चाहे वडा सदस्य होस्, चाहे तपाईँको कार्यपालिका सदस्य होस्, चाहे तपाईँको अध्यक्ष उपाध्यक्ष होस्, त्यो कुरोमा तपाईँहरूले निगरानी गर्नुपर्छ। निगरानी गर्नुहोस्, अधिकार तपाईँहरूसँग छ। तपाईँहरू भन्नुहोस्, कुनै कुरोहरू तपाईँको चाहिँ जनताले भने अघि नै तपाईँको हाकिम सरले भन्नुभयो, हामी निम्न स्तरलाई तपाईँको चाहिँ टाउको उठाउने, निम्न स्तरलाई तपाईँको चाहिँ कसरी हुन्छ तपाईँको चाहिँ एउटै लेभलमा ल्याउनु सक्छ कि सक्दैन, हामी त्यो कुरोलाई ठानेर जानुपर्छ। त्यस कारणले हामी तपाईँको चाहिँ जनप्रतिनिधि भइसकेपछि चाहिँ तपाईँको उसको 3 महिना मात्रै खाना किन नहोस्, तर त्यो जनप्रतिनिधिहरू तर जनताको तपाईँको चाहिँ स्तरमा गनिँदैन। जस्तो तपाईँको चाहिँ कर्मचारी तपाईँको चाहिँ भइसकेपछि त्यो कर्मचारी भइसकेपछि तपाईँको त्यो जनताको स्तरमा त्यो हुन सक्दैन, त्यो माथिल्लो तहमै पुगेको हुन्छ।
खोजेको कारण के भने तपाईँहरूले चित्त नबुझेको कुरो भन्दा पनि तपाईँहरूले यसरी तपाईँको चाहिँ स्तर उन्नतिको कुरामा कुन कोप्चो बाबा जसको घरमा तपाईँको चाहिँ निम्न स्तर छ, उसको जागिर पनि छैन, ऊ जनप्रतिनिधि पनि छैन, तर त्यस्तोलाई अगाडि बढाउँ, त्यस्तोलाई तपाईँको चाहिँ हामीले अगाडि बढाएर उत्थानमा ल्याउँ। तर त्यस्तोलाई दिँदा तपाईँको चाहिँ हामीले कसैले तपाईँको रिस गर्नु हुँदैन, कसैले पक्षपात भन्नु पनि मिल्दैन। म अनुरोध गर्छु। त्यस कारण हामीले गरेको कामहरू जसरी हुन्छ तपाईँको चाहिँ अगाडि बढोस्। तपाईँहरूले हामीसँग तपाईँहरूले हामीलाई चाहे बाटोमा भेट्दाखेरि होस्, चाहे हामीले घरमा भेट्दाखेरि होस्, चाहे तपाईँको रातको 12 बजी किन नहोस्, तर तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी तपाईँहरूले तपाईँको चाहिँ पठाएको व्यक्ति हुन्, तपाईँहरूले तपाईँको चाहिँ हाम्रो काम गर्नुपर्छ, हामीले भनेको कुरो मान्नुपर्छ, हामीले भनेको ठाउँमा हिँड्नुपर्छ भनेर तपाईँहरूले हामीलाई आशीर्वाद दिएर तपाईँहरूले हामीलाई तपाईँको चाहिँ एउटा जिम्मेवारी तपाईँहरूले दिनुभयो। तर तपाईँको चाहिँ कतिपय ठाउँमा तपाईँको चाहिँ म सोध्छु, बुझ्छु, म गाउँपालिका अध्यक्ष राति पनि मलाई फोन गर्छ भन्छ, मैले त्यो कुरो पनि तपाईँको चाहिँ मैले बुझेको छु। तर हामीले फोन भन्ने कुरो तपाईँ अप्ठ्यारो परेपछि 12 बजे राति पनि गर्नुपर्छ, जनताको फोन उठाउनुपर्छ। त्यस कारणले साथी हो, अब वडा अध्यक्षज्यूलाई म तपाईँले यहाँ धेरै साथीहरूलाई चित्त बुझाएको रहेछ, बुझेको रहेछ जस्तो मलाई लाग्छ। भोलिको दिनमा हामी पनि तपाईँको यसरी चाहिँ जाओस्। म तपाईँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। त्यस कारणले तर हामी पक्षपातको रूपमा नजाउँ। हामी तपाईँको चाहिँ जुनसुकै तपाईँको चाहिँ दिने र दिने बेलामा हामीले तपाईँको चाहिँ जनप्रतिनिधि र कर्मचारीको घरमा नपरोस्। पहिले प्रथम तपाईँको चाहिँ जो तपाईँ कर्मचारी छैन, जो जनप्रतिनिधि छैन, त्यस्तोलाई अगाडि उठाउँ, त्यस्तोलाई सम्मान रूपले हामीले ल्याउँ भन्ने कुराहरू म राख्दै तपाईँहरूलाई भेट्ने फेरि पनि तपाईँको चाहिँ यसरी बसेर तपाईँहरूसँग गन्दनको कुरा गरेर भेट्ने बाचाहरू गर्दै अप्ठ्यारो परेको कुराहरू कोही कुरो वडा अध्यक्षले पनि भन्नुहोस्, नभए तपाईँको चाहिँ मलाई पनि भन्नुहोस्। होला तपाईँको चाहिँ सबै काम हामीले गर्नु सक्दैनौँ होला, तर हामी 100को तपाईँहरूले 100 काम तपाईँहरूले अराउनु भयो भने हामी तपाईँको चाहिँ 50 हामी गर्न सक्छौँ नि।
धन्यवाद घ्याङलेख गाउँपालिका अध्यक्ष जगतबहादुर भोलनज्यूलाई। उहाँले यो आर्थिक वर्षमा भएका कामहरूको बारेमा जानकारी दिनुभएको छ र उहाँहरूले राम्रो कामको सधैँ तपाईँहरूले प्रशंसा गरे पनि नराम्रो कामको विरोध गरे नि बोल्ने बानी चाहिँ विकास गर्नुहोस् भन्ने खालको कुरा उहाँको पनि छ। यसर्थ राम्रो कामको यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि तपाईँले प्रचार गर्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ र केही कुराहरू गुनासो राख्नुपर्ने थियो भने चाहिँ आज राख्नु भए भए अझ उत्तम हुन्थ्यो। तपाईँहरूले भोलिका दिनमा तपाईँहरूले त्यो आफ्ना गुनासाहरू सम्बोधनका लागि। खैर केही छैन, आज जति उपस्थित हुनुभयो तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै अब हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइसकेका छौँ। खासै प्रश्न नउठेकाले एउटा प्रश्न मात्रै उठेको छ। वडा अध्यक्षज्यूले त्यो प्रश्नको सम्बोधनसहित कार्यक्रमलाई समापन गरिदिनु हुन म आजका कार्यक्रमका अध्यक्ष यस घ्याङलेख गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष निश्चल सुनुवारलाई अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्ते।
मेरो जीवनमा, मेरो यो कार्यकालमा यो सार्वजनिक सुनुवाई यो सम्भवतः पहिलो हो र यो कार्यक्रममा मैले यो एउटा सार्वजनिक सुनुवाईको कटघरामा रहेर मैले भन्नुपर्दा मैले गरेका कामहरू मैले इमान्दारितापूर्वक राम्रो काम र सबैलाई पक्षपात नगरी काम गर्ने कोसिस गरेको छु। यति गर्दा गर्दै पनि कतै मबाट कुनै त्यस्तो चाहिँ भुलवश गल्तीहरू भएको रहेछ भने तपाईहरूले यो सार्वजनिक सुनुवाई कार्यक्रम नै कुर्नु पर्दैन। जुन कुनै बेला आएर तपाईहरूले आफ्नो चासो, गुनासो, सुझाव जुनसुकै बेला दिन सक्नुहुनेछ। त्यसको निम्ति सुन्ने क्षमता म जुनसुकै बेला लिन सक्छु र यो एउटा महिला भवनको मर्मतको कुरा गर्नुभएको छ। यो चाहिँ मैले यो हाम्रो प्रमुख प्रशासकीय अधिकृत सरसँग पनि भर्खरै कुरा भयो। उहाँले यस वर्ष एउटा मर्मतसम्म चाहिँ गर्न सकिन्छ कि आगामी वर्ष भन्ने कुरा गर्नुभएको छ। यसको निम्ति वडामा आइसकेको बजेटहरूको चाहिँ हामीले एउटा सिलिङ आइसकेको त्यसको चाहिँ हामीले सभाबाट पास गरिसक्यौँ र 2080 र 81बाट यो सम्भव छैन। यो चाहिँ पालिकाबाट नै कुनै अन्य स्रोतहरू खोजेर यसलाई मर्मत गर्न सकिन्छ कि भन्ने कुरा छ। यसको निम्ति म पालिकासँग सहकार्य गर्नेछु र मलाई यो कार्यक्रममा प्रश्नहरू नआउँदा मैले राम्रो काम गरेछु भन्ने मलाई लागेको छैन। तपाईँहरूले प्रश्न अहिले नगर्नु भए पनि कतै अरू ठाउँमा भेट्दा पनि तपाईँहरूले जुनसुकै बेला सल्लाह सुझाव दिनुहोला, त्यो म सुन्छु र त्यसलाई कार्यान्वयन गराउने कोसिस गर्नेछु। यो कुरा मैले यहाँहरूलाई जाहेर गर्दै आज यो सार्वजनिक सुनुवाई कार्यक्रममा पाल्नुहुने सम्पूर्णप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।